हाल नेपाल र नेपाली सत्ताको खेलको चपेटामा जनता आफ्नो पेटका लागि बाटो तताउदै कृषि प्रधान देशमा कृषकलाई आर्थिक मारमा पारी सरकारको दोहोरो चरित्र चरितार्थ हुँदै नेपाल हाम्रो हालको अवस्थामा विजोगमा परेको देखिन्छ, किनकि हरेक कुराका लागि बाटो तताउनु पर्ने बाध्यात्मक अवस्था भएको देखिन्छ। कृषि प्रधान देशमा कृषकलाई आर्थिक मारमा पारी सरकारको दोहोरो चरितार्थ यो चरित्र देखिँदैछ। हरेक कुराका लागि आन्दोलन गर्न बाध्यात्मक अवस्था परेको कुरा सर्वविदित नै रहेको छ। एकातिर कृषि प्रधान देश संविधानमा लेख्ने अनि किसानलाई हरेक सेवाबाट वञ्चित गरी सास्ती दिएर अहिले उखु किसान आफ्नो उखु यो उत्पादन गर्नका लागि खुन पसिना बगाएर साथै कर्जा लिएर उब्जाएका बालीको रकम पाउनलाई पनि सडक तताउन बाध्य भएर राजधानीमा पुगेका छन्। किसानलाई कुनै व्यवस्था यो कुनै सुविधा सरकारले नदिए पनि उल्टै किसानलाई आर्थिक मारमा पारी आफू सत्ताको खेलमा मात्र लिप्त रहेको देखिन्छ। यसबारे पूर्व सांसद रामबाबु यादवले बारम्बार संसद भवनदेखि सडकसम्म किसानको हरेक कदममा साथ दिएर पनि अझै किसान ओझेलमा नै रहेको कुराले अब के गर्नुपर्ने बारे किसानलाई बताउँदै काठमाडौँमा।
आन्दोलन गर्दा गराए पनि कुन बेला फेरि अर्को सिजनको क्रसिङ सुरु भएको बेलामा उपलब्ध गराउने, यो पनि एउटा अन्याय गरिराखेको। साथै भर्खर यो देशमा मधेसभरि पानीको समस्याले खडेरीमा सरकारले बिना तयारी मधेसलाई सुक्खाग्रस्त घोषणा गर्ने र राहतका कुनै प्याकेजहरू नल्याई फेरि जनतालाई ठग्ने काम गरेको छ। मलाई लाग्छ यही किसानको आन्दोलनबाट सरकारले यो मधेसभरि 500 डिप ट्युबवेलहरू गाड्ने र प्रदेश सरकारले सबै जिल्लामा किसानको लागि डिप ट्युबवेलको लागि सूचना आह्वान गरी फारम लिइसकेको र त्यो फारमलाई रिजेक्ट पार्ने, त्यो फारमले पेन्डिङमा पार्ने, रद्दीको टोकरीमा पार्ने निर्णय गरिराखेको अवस्थामा छ। त्यसलाई पनि आजैको यो किसान उखु किसान उत्पादन सङ्घको आन्दोलनबाट पुरै यो देशका जनता जुन खास गरी कृषिमा र जुन कृषिले नै देशलाई थाङ्गी ठेकिराखेको 27% जिडिपी कृषिबाट आइराखेको त्यसलाई सरकारले व्यवस्था गर्दै फेरि यहाँका किसानलाई मार्ने, यहाँका किसानलाई कृषि कर्म छोडाएर फेरि विदेश पलायन गराउने जुन आँट गरेको छ, यसको विरुद्धमा आजको आन्दोलनबाट किसानका अगुवाजीहरू हुनुहुन्छ, कुनै न कुनै सेक्टरबाट प्रतिनिधित्व आइसकेको छ। वार्ताको क्रममा आन्दोलन गर्ने किसान, वार्ता गर्ने उद्योगी त्यो बन्द गर्नुपर्छ, कुनै हालतमा मान्य हुँदैन। र यहाँका प्रतिनिधिहरूबाट, हाम्रा प्रतिनिधिहरूबाट, जुन प्रतिनिधिहरू यहाँ आफ्ना अनुहारले आफ्नो खर्चमा यहाँ काठमाडौँमा बारम्बार आन्दोलन गर्न बाध्य पारिराखेको छ सरकारलाई, त्यो सरकारसँग वार्ता गर्न बाध्य पार्नुपर्छ, मात्रै यो किसानको पहिचान यो देशमा स्थापित हुन सक्छ। साथै मलाई लाग्छ हामीसँग उखु किनेका जुन पैसाको हामीलाई यहाँ पैसाको लागि हामी यहाँ कुदिराखेका छौँ, आन्दोलन गरिराखेका छौँ, जनताको पहिलो घर दैलोमा गएको कुन हो र प्रतिनिधि के को लागि हुन्छ? जुन हामी चुनेका छौँ, सभा सदस्य चुनेका छौँ, त्यसलाई पनि हामी आफ्नो आन्दोलनमा र उहाँको घर दैलोसम्म समात्नुपर्छ, उहाँलाई संसदमा र यो आन्दोलनमा सहभागी गराउनुपर्छ, मात्रै हाम्रो आन्दोलन सफलतापूर्वक जान्छ। र साथै यो देशका जनता र किसान कहीँ न कहीँ कुनै न कुनै दलसँग आबद्ध हुनुहुन्छ। हाम्रा साथीहरूले, पूर्ववक्ता साथीले भन्नुभयो हामी आफ्नो दलका नेतालाई भेट्न चाहिराखेका छौँ। वास्तवमा सबैजना आफ्नो आफ्नो दलको कार्यालयभित्र, दलका नेताका कोठाभित्र नजाउँ, दलका कार्यालयभित्र पनि हामी खबरदारी गरौँ। हामी किसान हौँ, तपाईँले मत दिएका, तपाईँको पार्टी हाम्रो पार्टी स्थापना गरेर मत दिइराखेका छौँ, मात्रै हामी मत दिएर काठमाडौँ आफ्नो खर्चमा आन्दोलन गर्ने अनि त्यही हाम्रै पार्टीले सरकार चलाउने र जनताले रोडमा ल्याएर मार्ने कहीँ कतै मान्य हुँदैन। आज हाम्रो कुरा समयमा भोलिका दिनमा तपाईँ घर दैलोमा आउँदाखेरि यसको प्रतिकार र प्रतिवाद चल्नुपर्ने अवस्था आउँछ, त्यो पनि खबरदारी गरिराखौँ। र यही खबरदारीका साथ आज हामी लाग्यौँ भने मलाई लाग्छ किसानका पुराना समस्याहरू मात्र उखु किसानका होइन, किसानका पुराना यथार्थ समस्याहरू सरकारले समाधान गर्न बाध्य पार्नेछ र तपाईहरूको अगाडि यो सरकार झुक्न बाध्य हुनेछ र किसानको अगाडि र जनताको अगाडि कुनै पनि किसानको अगाडि यो जनता अगाडि बढ्न सक्दैन र बल प्रयोग गर्न सक्दैन। सरकारले खबरदार गर्न चाहन्छु, यो आन्दोलनलाई समयमै सरकारलाई ध्यानमा जाओस्, सरकार सचेत होस् भन्ने अनुरोध गर्दै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय किसान।
किसानको भ्याटको पैसा नेपाल सरकारले आधी पैसा बाँकी राखेको छ र त्यो किसान फेरि आन्दोलनको लागि काठमाडौँ आइसकेका छ। के त्यो किसानलाई कृषिको काम छोडाएर रोडमा आन्दोलन गराउने, उसको आफ्नो पैसाको लागि, आफ्नो भुक्तानीको लागि 3300 रुपियाँ पर क्विन्टल पैसा चिनी मिलले बाँकी राखेको छ।
किसानहरूलाई मार्ने नेपाल सरकारको नाटक मात्रै हो।
उखु किसानहरूले आफ्नो उखु बेचे बापतको पैसा पाउनको लागि दुई दुईचोटि आन्दोलन गरेर सरकारले सम्झौता पनि गर्यो। दुवै आन्दोलनमा 10 दिनभित्र उखु किसानको पेमेन्ट गर्ने। त त्यो किसानले जसले आफ्नो उखु बेचे बापतको पैसा चिनी मिलसँग पाउनु पर्ने र सरकारले 65 रुपियाँ पर क्विन्टल दिनुपर्ने अनुदानमा अहिले त्यो अनुदान पनि चिनी मिललाई बुझायो। त्यो अनुदान बापत पनि तपाईँको यो 3300 रुपियाँ पर क्विन्टल पैसा चिनी मिलले बाँकी राखेको छ र त्यो किसान फेरि आन्दोलनको लागि काठमाडौँ आइसकेका छ। के त्यो किसानलाई कृषिको काम छोडाएर रोडमा आन्दोलन गराउने, उसको आफ्नो पैसाको लागि, आफ्नो भुक्तानीको लागि के सरकारको दायित्व के छ? त्यो किसानको भुक्तानी गराउने कि नगराउने, यो विषयमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। किसानले उखु बेचिसक्यो, त्यो चिनी कता गयो? चिनी पनि खत्तम भयो, चिनी विदेशबाट किन्ने पनि काम भयो र त्यो किसानको भ्याटको पैसा नेपाल सरकारले आधी पैसा बाँकी राखेको छ।
आफ्नो गाउँठाउँको सत्य तथ्य एवं निष्पक्ष खबरका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरी सहयोग गरिदिनुहोला।